माननीय श्री गोपाल शर्मा।
मान्य सभामुख महोदय, कर्णाली प्रदेशको मार्गदर्शनको रूपमा हामी कहाँ 2077-78 को नीति तथा कार्यक्रम प्रस्तुत भएको छ। यो नीति तथा कार्यक्रम सामान्यतया तत्कालीन चुनौतीको सामना गर्ने र रणनीतिक अपेक्षा पुरा गर्ने दायित्व र दबावबाट प्रभावित छ भन्ने कुरा मेरो बुझाइ छ। बुँदा नम्बर 16 मा यसको सार केन्द्रित भएको छ र यसमा मुख्यतः भोकमारी र महामारी नियन्त्रण गर्ने, उत्पादन वृद्धि गर्ने र रोजगारी सिर्जना गर्ने कुरामा यो बढी केन्द्रित गरिएको छ। केही पुराना र केही नयाँ कार्यक्रम यसमा मिश्रण गरिएको छ र यद्यपि नयाँ कार्यक्रम यसमा मिश्रण गर्नु पर्थ्यो कि पर्दैन थियो भन्ने कुरा यहाँ बढी छलफलको विषय छ। प्रदेश सरकारको स्वाभाविक रूपले अहिलेको जोड भनेको कोभिड-19 को महामारी नियन्त्रण गर्ने र यसबाट प्रभावित हुन सक्ने भोकमारी नियन्त्रण गर्ने कुरा नै मुख्य हो भन्ने कुरा हामी सबैको बुझाइ छ र सरकारले पनि मलाई लाग्छ यसलाई नै प्राथमिकता दिएको छ भन्ने कुरा यहाँ राख्न चाहन्छु। खास गरी यसबाट प्रभावित यो महामारीलाई नियन्त्रण गर्ने सन्दर्भबाट विषयलाई केन्द्रित गरेर नै यो नीति तथा कार्यक्रममा प्रत्येक जिल्लामा 50 देखि 100 बेडको आइसोलेसन, 5 बेडको आइसियु र 1 भेन्टिलेटर सहितको व्यवस्थापन गर्ने जिम्मेवारी सरकार के अरे कार्यक्रम ल्याएको छ। स्वस्थ प्रदेश अभियान, ट्रमा सेन्टरको स्थापना, मुख्यमन्त्री युवा उद्यमी अभियान अन्तर्गत खास गरी श्रम सहकारी, श्रम कार्यदल, श्रम स्वयंसेवक परिचालन र श्रम अभियान मार्फत निर्माण कार्य गर्ने र खाद्यका लागि श्रम कार्यक्रम, यस्ता महत्त्वपूर्ण कार्यक्रम पनि यसमा समावेश भएका छन्। यहाँ अरू पनि कार्यक्रमहरू छन्, खास गरी विद्यालय शिक्षादेखि लर्न एन्ड अर्नको कुरा छ, सामाजिक सुरक्षा तथा जीविकोपार्जन कार्यक्रम छ, पब्लिक कम्पनी र सहकारीहरू मार्फत जलस्रोतको कार्यक्रम र खास गरी अन्य सृजनशील साझेदारी कोष लगायतका केही कुराहरू छन्। अब यी सबै कुराहरू खास गरी नयाँ छन्, तर मेरो आफ्नो भनाइ के छ भन्दाखेरि प्रदेश सरकारको प्राथमिकतामा परेको भनेको महामारी नियन्त्रण गर्ने र उत्पादन के अरे भोकमारी कन्ट्रोल गर्ने कुरामा समग्र कुरा फोकस हुनुपर्छ, भएको पनि छ। मलाई लाग्छ नीति तथा कार्यक्रमले समग्र पक्षलाई समेट्नुपर्छ, समेटेको पनि छ र यो सबैको आधारभूत कुरा हामी सबैले सदनमा पनि यो प्रतिबद्धता गर्न जरुरी छ, सरकारले त्यो प्रतिबद्धता गर्न जरुरी छ कि समग्र नीति कार्यक्रमको सार संक्षेप कोभिड-19 र यसबाट प्रभावित हुने विषयमा गर्नुपर्छ। यसको साथसाथै केही ध्यान दिनुपर्ने पक्ष मैले यहाँ देखेको छु। एक ओडा एक पोखरी भन्ने कुराले उत्पादन वृद्धिको सङ्केत चाहिँ एकदमै सीमित गरेको सङ्केत देखाउँछ, यसलाई वृद्धि गर्नु पर्यो। विमानस्थलको स्तरोन्नति गर्ने हाम्रो कार्यक्षेत्रभित्र छ कि छैन भन्ने कुरा पनि यसबाट हेरौँ। त्यो गत वर्ष पनि हामीले गरेका थियौँ, यसमा अहिले यो पनि परेको छ। वीरेन्द्रनगरमा चक्रपथ दुईटा छन् कि एउटै छ? बाहिरी चक्रपथ भनेर आएको छ, कतिपय शब्दको कुरा छ, एउटै चक्रपथ हुनसक्छ, वीरेन्द्रनगरमा चक्रपथको जरुरी होला। साइकल ल्यान्ड गत वर्ष नै असफल भएको योजना हो, तत्काल असफल भएका योजनाहरूलाई फेरि अहिले तत्काल आवश्यक हो कि होइन भन्ने कुरामा पनि विचार गर्न जरुरी छ। यहाँ कतिपय विषयहरू खास गरी विशेष प्रदेश विशेष विद्यालय भनेर एउटा विशेष विद्यालयलाई जोड गर्न खोजिएको छ, त्यसो गर्न जरुरी छैन। 69वटा नै विद्यालयलाई प्रदेश विशेष विद्यालयको रूपमा सरकारले लिन जरुरी छ, नीति तथा कार्यक्रम पनि त्यसतर्फ केन्द्रित हुन जरुरी छ भन्ने ठान्छु। केही महत्त्वाकांक्षी कुराहरू पनि छन्, त्यसलाई अहिले नै कति कार्यान्वयन गर्न सक्ने हो सरकारले त्यसलाई पुनर्विचार गर्न जरुरी छ। केही घुमफिरका कार्यक्रम पनि छन्, जस्तो सिकाइ अनुभव र अभ्यास आदान प्रदान गर्ने कार्यक्रमको नीति तथा कार्यक्रममा आएको छ। यो घुमफिर गर्ने कार्यक्रम अहिले सम्भव छ कि छैन त्यसतर्फ पनि विचार गरौँ। प्रोत्साहन, सहुलियत, समन्वय, साझेदारी जस्ता शब्दहरू यहाँ कैयौँ परेका छन्, यस्ता कुराहरूलाई औपचारिक रूपले नराखौँ। मैले भनेको यसलाई ठोस रूपले प्रयोग गर्ने कोसिस गरौँ। म अन्त्यमा एउटा कुरा भन्न चाहन्छु, खास गरी केही स्पष्टता, कतिपय विषयहरू प्रत्येक विषयहरू संविधानमा उल्लेख भएका विषयहरू मात्रै यहाँ आउँछन् भन्ने अर्थबाट हामीले बुझ्नु हुँदैन। विगतका नजिरहरू पनि छन्, जनयुद्ध लगायतका विषयहरू यहाँ हुँदाखेरि विगतका नजिरहरू पनि छन्, सङ्घीय सरकारका नजिरहरू पनि छन् र हाम्रै नजिरहरू पनि छन्। प्रत्येक यो सरकारको आफ्नो मौलिक कार्यक्रम हो, त्यसमा कतिपय भावका कुराहरू पनि आइपुग्छन्, हामीले यसलाई अन्यथा लिन जरुरी ठान्दिनँ म। श्रम सहकारी ऐन विपरीत छ भन्ने कुरा त्यसो देखिँदैन। श्रम ऐन 2074 को दफा परिच्छेद 2 को दफा 3 उपदफा 2 मा हेर्न म जरुरी ठान्छु।
र श्रम कार्यदल र श्रम सहकारीले अहिले गरेका उदाहरणीय कामप्रति पनि हामी सबैको चासो जान्न जरुरी छ। 10 दिनमा 15 शैय्याका हस्पिटल बनेका उदाहरणहरू हामीसँग छन्। हामीले हिम्मत गऱ्यौँ भने नयाँ खालको एउटा अभ्यास, नयाँ खालको स्पिरिट हामी सबैले राख्न जरुरी छ। सरकारले ल्याएको यो नीति तथा कार्यक्रमप्रति म समर्थन जनाउँदै सरकारलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।